हामीलाई तनाव हुन्छ। तनावलाई तत्काल कम गर्न लामो लामो सास फेर्नुको फाइदा के हो?
एकैछिन वरिष्ठ मनोचिकित्सक डाक्टर सरोज ओझाको कुरा सुनौ।
हामी जब चाँडो चाँडो सास फेर्छौँ, हाम्रो शरीरबाट कार्बन डाइअक्साइड बाहिर जान्छ अनि कार्बन डाइअक्साइड हाम्रो शरीरको लागि चाहिन्छ। अनि कार्बन डाइअक्साइड बाहिर गइसकेपछि शरीरमा के भइदिन्छ भने शरीरको रगतभित्र चाहिँ त्यसले क्याल्सियम एब्जर्प्सन कमी भएर चाहिँ अनि कतिजना मान्छेको हातखुट्टा बाउनिन्छ। हामी कसैले पनि चाँडो चाँडो सास फेर्न थाल्यौँ भने हातखुट्टा बाउनिन सक्ने कारण किन भन्दाखेरि शरीरबाट कार्बन डाइअक्साइड बाहिर गएर अनि त्यसले गर्दा ओभरअल के गर्छ, शरीरको मस्तिष्क उसको गर्ने काममा चाहिँ असर पर्न सक्छ। त्यसैले तपाईँलाई हामीलाई चाहिँ जस्तो चाहिँ हामी मन डराए आत्तियो भने पनि हाम्रो सास प्रश्वास चाँडै बढ्छ नि। अनि त्यसलाई कम गर्ने उपाय के हो भन्दाखेरि हामीले साँच्चै नै माइन्डलाई रिल्याक्स पोजिसनमा राख्नलाई चाहिँ लामो सास लिने, एकछिन 10 सेकेन्ड जति रोक्ने अनि छोड्ने, फेरि लामो सास लिने अनि 10 सेकेन्ड रोक्दाखेरि चाहिँ पोजिटिभ कुराहरू सोच्ने, राम्रो मेमोरीहरू सोच्ने अनि छोड्ने। त्यो प्रक्रिया गरेपछि शरीरभित्र जुन क्याल्सियमको कमी हुन पाउँदैन, अक्सिजनको स्याचुरेसन बेटर भएर जान्छ। अनि त्यो भएपछि हाम्रो मस्तिष्कहरूलाई के हुन्छ भन्दा रिल्याक्स फिल हुन्छ।
वरिष्ठ मनोचिकित्सक डाक्टर सरोज ओझाको यो जानकारीसँगै अब भने कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम सामुदायिक मेलमिलापबाट म सृजना बराल
अनि म सोभिता रिसाल पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
रेडियो धादिङ समय संकेत।
अहिले बिहानको 10 बज्यो।
गणेश हिमाल हिउँचुली
आँखु थोपल त्रिशुली,
मठ मन्दिर रीति तिथि
किसान मजदुर श्रमजीवी
सबै जाति भाषा धर्म
एकै ठाउँमा अटाउँछ,
रेडियो धादिङ धादिङबाट
समावेशी स्वर आउँछ,
रेडियो धादिङ धादिङबाट।
समावेशी।
समुदायका लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
बिहान 10 बजेको राजमार्ग खबरमा म अमृत सापकोटाको नमस्कार। राजमार्ग खबरका सहयोगी नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित मनमन मेमोरियल शिक्षण अस्पताल स्वयम्भू काठमाडौँ। नेत्र विक्रम चन्द विप्लवले गरेको बन्दको कारण धादिङ बेसीबाट छुट्ने लामो तथा छोटो सवारी साधन चल्न सकेको छैन भने पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गादेखि चितवनको मुगलिनसम्मको सडक खण्डमा सवारी आवाजावाह ठप्प रहेको प्रहरीले जानकारी दिएको छ। अहिलेलाई राजमार्ग खबर यति नै। बिहान 11:55 बजेको राजमार्ग खबर लिएर आउँछौँ। नमस्कार।
यहाँहरू सुन्दै हुनुहुन्छ समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
यो यहीँ छोडिराखिदिनु ल, अहिले रचना आउँदाखेरि नि तल भनिदिन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ समुदायका लागि समुदायका आवाज रेडियो धादिङ 106 मेगा हर्ट्जको प्रस्तुति कार्यक्रम लोकदोभानको पर्खाइमा रहनुभएका सम्पूर्ण तमाम लोकपारखी मनहरूमा प्राविधिक मित्र सुनितासँगै भैरव टावरदेखि उज्जवल विवश पनि हामीसँगै हुनुहुन्छ भने म तपाईँहरूकै दुःख सुखको साथी अनि कार्यक्रम प्रस्तोता अमृत सापकोटा उपस्थित भइसकेको छु र कार्यक्रम लोकदोभानलाई रेडियो धादिङ 106 मेगा हर्ट्जको साथै हाम्रो इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत संसारको जुनसुकै कुनामा बसेर सुन्न सक्नुहुन्छ अनि सुन्दै आइराख्नु भएको छ। आज हामी लोकदोभानको मङ्गलबारको बसाइमा छौँ अनि मङ्गलबारको बसाइमा 1 नम्बरदेखि 10 नम्बरसम्म गाउँ खाने कथा लिएर उपस्थित भइराखेका छौँ र तपाईँ पनि आउन सक्नुहुन्छ। 010 5 20 961 हामी एकैछिनपछि खुला राख्नेछौँ र नेत्र विक्रम चन्द विप्लवले गरेको बन्दको कारण आज नेपालमा लगायत धादिङतिर होइन तपाईँहरूको ठाउँतिर पनि सायद सवारी साधनहरू त्यति धेरै चलेको छैन होला। हुन त बन्द नै समस्याको समाधान त पक्कै पनि होइन, हामीले सधैँ यसै भनिरहेको छौँ, तर के गर्ने, कुनै हक अधिकार पाउनको लागि कोही बेला बन्द पनि गर्नुपर्छ भनेर विप्लव मामहरूले बन्द पनि गरिराखेको अवस्था छ होइन। तपाईँ कति साथीहरू चाहिँ यात्रामा कतै जाने तयारीमा हुनुहुन्थ्यो होला, आज कतै नगई नहुने पनि थियो होला, तर के गर्ने होइन, ती समस्या ती समाधान अब के गर्ने हुन सकेको छैन भन्ने पनि हामीलाई लागिराखेको छ। तपाईँ आउन सक्नुहुन्छ 010 5 20 961। हामी एकैछिनपछि खुला राख्नेछौँ र यतिखेर भने आजको बसाइलाई प्रायोजन गरेको छ हुलास जस्ता पाताले।
गुराँस छाप रङ्गी चङ्गी जस्ता पाता, भरपर्दो छ मनमोहक टिकाउ पनि। खिया नलाग्ने भने जस्तो छ, घर घरमा यसकै छानो छ। नेपालीको विश्वासिलो जस्ता पाता यो, गुराँस छाप रङ्गी चङ्गी जस्ता पाता हो यो हुलास।
हुलास भए अरू किन खोज्ने?
आजको बसाइलाई हुलास जस्ता पाताले प्रायोजन गरेको छ। तपाईँ आउन सक्नुहुन्छ 010 5 20 961। हामी एकैछिनपछि खुला राख्नेछौँ र आजको बसाइमा मैले भनिसकेको छु हामी 1 नम्बरदेखि 10 नम्बरसम्म गाउँ खाने कथाको साथ उपस्थित भइराखेका छौँ र साथमा मनसुनी भाकाको साथमा पनि हामी आजको बसाइमा उपस्थित भएका छौँ। यतिखेर म कार्यक्रमको सुरुवात गर्न चाहन्छु बिच्छ रात भन्ने सुमधुर भाकाबाट। विमल राज छेत्री त्यसै गरी टिकापुनको सुमधुर आवाजमा सजिएको भाका बिच्छ रात, यो सुमधुर भाकाबाट कार्यक्रमको सुरुवात गर्नेछौँ अनि तपाईँ भने 010 5 20 961 डायल गर्दै गर्नुहोला।
बोली सुन्छु मुख देख्नै पाछैन, त्यही बोलीले भो निन्द्रा छैन, रात बित्छ कोल्टे फेरेर। कहिले भेटौँ कहाँ भेटौँ मायालु, बस्न मन छ तिमीलाई हेरेर। मुख देख्नै पाछैन, त्यही बोलीले भो निन्द्रा छैन, रात बित्छ कोल्टे फेरेर। कहिले भेटौँ कहाँ भेटौँ मायालु, बस्न मन छ तिमीलाई हेरेर। कहिले भेटौँ कहाँ भेटौँ मायालु, बस्न मन छ तिमीलाई हेरेर।
निकै सुमधुर अनि मनसुने भाकाबाट कार्यक्रमको सुरुवात गरिसकेका छौँ। बिच्छ रात आवाजमा हुनुहुन्थ्यो विमल राज छेत्री अनि टिका पुनको। तपाईँ पनि आउन सक्नुहुन्छ। 010 520 961 खुला राखेका छौँ र आजको बसाइमा हामी गाउँ खाने कथाको साथ उपस्थित भएका छौँ र 1 नम्बरदेखि 10 नम्बरसम्म नै गाउँ खाने कथा लिएर उपस्थित भएका छौँ। म तपाईँहरूकै दुःख सुखको साथी कार्यक्रम प्रस्तोता अमृत सापकोटा सहयात्रा गरिराखेको छु अनि तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत, त्यसै गरी रेडियो धादिङको एप्सबाट पनि सुन्नु भएको छ भने रेडियो धादिङको लाइक पेजबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा रेडियो धादिङबाट आउने कार्यक्रम लोक दोभान सुनिराख्नु भएको छ। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कोही मित्र हुनुहुन्छ? नमस्कार हजुर। कोही मित्र आउने तयारी गर्नुभएको थियो, सायद उहाँ सम्पर्कबाट टाढिसक्नु भएको छ है। पालो तपाईँको हो। 010 520 961 खुला राखेका छौँ। यतिखेर कोही मित्र हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्ने तयारीमा छु। प्राविधिक मित्र सुनिता अनि भैरव टावरदेखि उज्जवल विवश हामी सँगै हुनुहुन्छ। कोही मित्र आइसक्नु भएको छ। नमस्कार हजुर।
नमस्ते दाइ,
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
महादेव स्थानबाट
महादेवस्थानबाट। तपाईँको नाम, शुभ नाम भन्नुहोस् न।
बुद्धराम चेपाङ।
बुद्धराम चेपाङ भन्नुभयो है।
हजुर, बुद्धराम चेपाङ दादा।
बुद्धजी आराम हुनुहुन्छ?
आरामै छु दाइ, हजुरको?
हाम्रो सब ठिकठाक छ। अनि महादेवस्थानतिर के गर्दै हुनुहुन्छ?
के गर्नु दाइ, बसिरहेको दाइ।
बसिराख्नु भएको छ है। अनि खानपिन भयो कि बाँकी छ?
हजुर, बाँकी नै छ दाइ, हजुरको?
हाम्रो पनि खानपिन हुन बाँकी छ, एकैछिनपछि खानेछौँ। अनि यतिखेर कार्यक्रम सुनिराख्नु भएको छ तपाईँले?
एकदम सुन्दैछु दाइ।
सुन्दै हुनुहुन्छ है। आज हामी गाउँ खाने कथा लिएर उपस्थित भएका छौँ बुद्धजी, होइन?
हजुर हजुर हजुर।
कति नम्बरको गाउँ खाने कथा राखौँ?
5 नम्बरको दाइ।
5 नम्बरको भन्नुहुन्छ है।
हजुर,
ठिक छ, 5 नम्बरको तपाईँको भागमा सजिलै परेको छ, ध्यान दिएर सुन्नुहोस् है।
हुन्छ दाइ।
हेर्दा भने लट्ठी जस्तो रिस धेरै उठ्छ, जिस्क्याउनेले भुल गरे ज्यानै त्यसले लिन्छ, के होला?
फेरि प्रश्न एकचोटि भन्नुहोस् त दाइ।
हेर्दा भने लट्ठी जस्तो रिस धेरै उठ्छ, जिस्क्याउनेले भुल गरे ज्यानै त्यसले लिन्छ, के होला? त्यो वस्तु सर्प भन्नुहुन्छ है।
सर्प भन्छु दाइ। हजुर,
के गर्ने, सर्पलाई सही जवाफ मान्ने कि अन्य विकल्पमा कुनै सोच्ने? ल भन्नुहोस् त।
यसैलाई भन्छु दाइ म, केस हो।
ए, यसैलाई भनौँ गेस गर्नु भएको छ है।
हजुर,
ल ठिक छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन म उत्तर पुस्तिकामा हेर्छु नि त है।
हुन्छ दाइ।
हुन्छ, तपाईँले दिनुभएको उत्तर यतिखेर गलत भएको छ भन्न हामी कसरी सक्छौँ? सही जवाफ मिलाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ बुद्धजी। यसको सही जवाफ सर्प रहेको छ। कार्यक्रममा आउनुभयो, सही जवाफ पनि मिलाउनु भयो। अब बस्ने भएका कसको लागि सम्झने सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ।
विशेष गरी दाइ हजुरको लागि।
धन्यवाद छ।
अनि प्राविधिक मित्र को हुनुहुन्छ
सुनिताजी हुनुहुन्छ।
उहाँ दिदीको लागि, जतिपय साथीहरू सुनिरहनुहुन्छ उहाँहरू सम्पूर्णका लागि दाइ।
हुन्छ, कार्यक्रममा आउनुभयो, आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। आजको बसाइबाट हामी छुट्छौँ है। नमस्कार।
नमस्ते।
यतिखेर हामीसँग बुद्ध चेपाङ हुनुहुन्थ्यो, महादेवस्थानबाट सही जवाफ दिएर बिदा भइसक्नु भएको छ। पालो तपाईँको हो। 010 520 961 खुला राखेका छौँ र आजको बसाइमा गाउँ खाने कथाको साथ उपस्थित भएका छौँ। यतिखेर कोही मित्र हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
नमस्कार,
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म गजुरीबाट प्रेम घले।
गजुरीबाट प्रेम घले है। प्रेमजी आराम हुनुहुन्छ?
हजुर हजुर,
आराम हुनुहुन्छ?
एकदम आराम। अनि हजुरहरू नि?
हाम्रो सब ठिकठाक छ। अनि गजुरीतिर बसेर के गर्दै हुनुहुन्छ आजभोलि?
एकदम काममा व्यस्त छौँ है हामी त। अब असारे धान भित्र्याउन है।
ए, कामकाजतिर व्यस्त हुनुहुन्छ है। अनि खानपिन भयो कि बाँकी छ?
खाना बाँकी नै छ, ठ्याक्कै खाना लागेको थिएँ, फोन लागियो।
फोन पनि झ्यापै लाग्यो है।
हजुर,
ल ठिक छ। आज हामी गाउँ खाने कथा लिएर उपस्थित भएका छौँ। कति नम्बरको गाउँ खाने कथा राखौँ?
अब प्रयास गर्छु, 3 नम्बरको राखिदिन्छु न।
प्रयास गर्छु 3 नम्बरको भन्नुभएको छ होइन?
हजुर।
ल, 3 नम्बरको तपाईँको भागमा सजिलो परेको छ, ध्यान दिएर सुन्नुहोस् है।
हुन्छ हस्।
चट्काउँदा गालातिर डाँको छोडी रुन्छ, तर पनि उसको रुवाई सङ्गीतमय हुन्छ, के होला?
मादल।
मादल भन्नुहुन्छ है।
हजुर।
के गर्ने, यसैलाई सही जवाफ मान्ने?
हुन्छ, अब त्यसैले गाँठो पार्नु।
यसैलाई गाँठो पारामा है।
हजुर।
ल हुन्छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन? प्रेमजी, तपाईँले दिनुभएको उत्तर सही भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ है। यसको सही जवाफ मादल रहेको छ। कार्यक्रममा आउनुभयो, सही जवाफ पनि मिलाउनु भएको छ। अब बच्ने भएका कसको लागि सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई,
धन्यवाद छ।
प्राविधिक मित्रलाई अनि रेडियो धादिङ होल युनिटलाई अनि रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साथीहरू, अहिले भर्खर मलाई कल गरिरहनु भएको थियो धेरै टाढादेखि मिसन बिन्दास, उहाँलाई धेरै सम्झन चाहन्छु। अनि अब साथीहरू त धेरै हुनुहुन्छ, अब नाम लिएर साध्य लाग्दैन। मलाई प्रेम घले भनेर चिन्ने हुने नचिन्नु हुने र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई।
हुन्छ, कार्यक्रममा आउनुभयो, आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। आजको बसाइबाट भने हामी छुट्छौँ है। नमस्कार।
हुन्छ, हस्, नमस्कार।
यतिखेर प्रेम घले हुनुहुन्थ्यो, उहाँले पनि सही जवाफ दिएर बिदा भइसक्नु भएको छ र हामी यतिखेर सुमधुर भाका राख्ने बेलामा पनि छौँ। म थोरै कमेन्ट लिन्छु, त्यसपछि कुन भाका राख्ने म त्यो पनि जानकारी एकैछिनमा गराउनेछु। यतिखेर यस पाठकजीले hello radio Dhading, good morning, ड्युटीबाट आएर पनि यसो हेर्ने र सुन्न मन लाग्छ र खुसी लाग्यो है लाइभ गरेकोमा भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद छ। गुड मर्निङ भनेर हामीलाई सल्यानी कान्छाजीले पनि कमेन्ट गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, हाई नमस्ते बरु, सुन्दैछु है म पनि भनेर नम्रा श्रेष्ठ धादिङ भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। मनिषा बन्जाडा, सुखबहादुर डिन्डुङ, निकुता बिसा, त्यसै गरी बलराम अविरल, गोर्खा कुमारजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। स्मिता डिसी, दिनेश साई ठकुरी, शङ्कर थापा, दिलु सिन्जाली, सागर मगर, त्यसै गरी जितेन्द्र राजजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। शिव पाठकजीले good morning all of you भन्नुभएको छ। Sumitra Shrestha good morning all of you भन्नुभएको छ। त्यसै गरी देवेन्द्र सापकोटा यहाँले पनि हामीलाई सुनिराख्नु भएको छ। त्यसै गरी बलराम अविरल दा दर्शन के छ खबर भन्नुभएको छ, सब ठिकठाक छ। सुखबहादुर डिन्डुङजीले पनि हामीलाई यतिखेर सुनिराख्नु भएको छ। अब भने हामी तपाईँहरूको माझमा यतिखेर राख्ने बेला भएको छ, किन लाग्छ माया भन्ने सुमधुर भाका है। किन लाग्छ माया, रमेश राज भट्टराई अनि सुनिता परियारको सुमधुर आवाजमा सजिएको भाका किन लाग्छ माया, यो सुमधुर भाका राख्नेछौँ। यो भाका सँगसँगै छोटो व्यापारिक विश्राम, विश्रामपछि फेरि कुराकानीको साथ हामी उपस्थित हुने नै छौँ। हामी सँगै रहनुहोला।
सम्झनामा आइरहन्छौ किन, थाहा छ मैले तिमीलाई पाउँदिन, सधैँभरि आँखाको घुम्छौ दायाँ बायाँ, न त तिमी मेरी हुन्छौ न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया, आइरहन्छौ किन, थाहा छ मैले तिमीलाई पाउँदिन, सधैँभरि आँखाको घुम्छौ दायाँ बायाँ, न त तिमी मेरी हुन्छौ न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया, न त तिमी मेरी हुन्छौ न त म नै तिम्रो हुन्छु, तर किन लाग्छ यति धेरै माया।
तिमीलाई पनि माया त मेरै छ, हाम्रो बीचमा तगारो धेरै छ, सधैँभरि यही आँखाको घुम्छौ दायाँ बायाँ, न त तिमी मेरो हुन्छौ न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया। माया त मेरै छ, हाम्रो बीचमा तगारो धेरै छ, सधैँभरि यही आँखाको घुम्छौ दायाँ बायाँ, न त तिमी मेरो हुन्छौ न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया। न त तिमी मेरो हुन्छौ न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया।
मनमा छाएको छ एक नयाँ उमङ्ग, जीवनमा भरिएको छ खुसीको रङ्ग। हरेक घरको यो खुसीको रङ्ग, घरलाई दिनु छ एक नयाँ रङ्ग।
अमेरिकन प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, खिया नलाग्ने अनि गर्मीमा कम गर्मी र जाडोमा कम जाडो हुने राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
कसैको स्पेसल चटपट, कसैको पानीपुरी, कसैको मोमो, कसैको चाउमिन। अब सबैजनाको स्पेसल खाजा खान चाहिँ कहाँ कहाँ जाने त?
कहाँ कहाँ होइन, पूर्वेली होटल एन्ड लज जाने। सबैको स्पेसल त्यही पाइन्छ, त्यही खाने। म चाहिँ मेरो स्पेसल खाजा दहीपुरी खाने हो।
हाम्रा सेवाहरू विभिन्न प्रकारका खाजा, खाना तथा बासको व्यवस्था, विवाह, व्रतबन्ध, पार्टी आदिका लागि अर्डर अनुसारका परिकारहरू तयार गरिनुका साथै ह्यान्डमेड पानीपुरी तथा पानीपुरी र चटपट तयार पार्नका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। पूर्वेली होटल एन्ड लज, नीलकण्ठ 3, मिलनटोल, धादिङ। प्रोपाइटर बालकृष्ण दाहाल र कल्पना दाहाल। सम्पर्क मोबाइल नम्बर 9861194932 र 9803305629।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
युरिक एसिड, बाथ अनि यो पेटको ग्यास्ट्रिक थियो, यो मृगौलाहरू फुलेको थियो, मुटु फुलेको थियो मेरो। हिँड्न डुल्न म सक्ने थिएन। म आएर यो ठाउँमा वैदिकको औषधि खाएँ मैले लगभग 4 महिना। त्यो अवस्था हेर्दा मैले नयाँ जीवन पाएँ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा पाइल्स, फिस्टुला, दम खोकी, ढाड तथा कम्मरको दुखाइ, पत्थरी, हाडजोर्नीका दुखाइ, छाला सम्बन्धी रोगहरू, सुगर, ब्लड प्रेसर, पिनास, अल्सर तथा विभिन्न स्त्री रोगहरूको आयुर्वेद पद्धतिद्वारा उपचार गरिन्छ। वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, नारायणगढ, चितवन। सम्पर्क फोन नम्बर 056571104, मोबाइल नम्बर 9855050934।
पैसा खर्च सही ठाउँमा गरौँ है, घर बनाउँदा एएसी इट्टा नै रोजौँ है। रातो इट्टा भन्दा बलियो एएसी इट्टा हुन्छ, बालुवा सिमेन्ट मसलामा खर्च कम लाग्छ, प्लास्टर गर्ने झन्झट छैन, पुटिङ गरे पुग्छ, देख्दा ठुलो तौल धेरै छैन है, बिममा भार कम परे जोखिम हुन्न है। भूकम्प आगलागीको चिन्ता नलिए हुन्छ, एएसी इट्टा भए घर बलियो हुन्छ। रातो इट्टा भन्दा धेरै बलियो, हलुका, किफायती र भूकम्प प्रतिरोधी उच्च स्तरीय जर्मनी प्रविधिबाट निर्मित रातो इट्टाको उत्तम विकल्प एएसी इट्टा। विस्तृत जानकारीका लागि एएसी इट्टा उद्योग private limited, Dhading. Phone number 9801025659, 9801042222।
20 वर्षको गौरवपूर्ण शैक्षिक इतिहास बोकेको रेडन कलेज, सामाखुसी, काठमाडौँ। व्यवहारिक तथा प्रयोगात्मक शिक्षण सिकाइमा जोड दिने रेडन कलेजमा कक्षा 11 का लागि साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज फ्याकल्टीमा भर्ना खुल्यो। विगतका वर्षहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल तथा अत्याधुनिक शैक्षिक पूर्वाधारहरू भएको जेहेन्दार, दलित तथा अल्पसंख्यक समुदायका विद्यार्थीहरूका लागि 100% सम्म छात्रवृत्तिको व्यवस्था भएको उज्जवल शैक्षिक भविष्यका लागि भरपर्दो गन्तव्य रेडन कलेज, सामाखुसी, काठमाडौँ। सम्पर्क 01 4352 761।
रेडियो धादिङ धादिङबाट समावेशी स्वर आउँछ।
समुदायका लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
हजुर मित्र, सुमधुर भाका अनि कार्यक्रमको लागि लिएको छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुनिराख्नु भएको छ समुदायका लागि समुदायकै आवाज रेडियो धादिङ 106 मेगा हर्ट्जको प्रस्तुति कार्यक्रम लोक दोभान र लोकदोभानको आज हामी मङ्गलबारको विषयमा छौँ र मङ्गलबारको विषयमा 1 नम्बरदेखि 10 नम्बरसम्म गाउँखाने कथा लिएर उपस्थित भइराखेका छौँ र तपाईँ पनि आउन सक्नुहुन्छ। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार। म उषा रेग्मी भोर्लेबाट।
उषा रेग्मी भोर्लेबाट। आरामै हुनुहुन्छ उषाजी?
हजुर, हजुरको आवाजै एकदम सुनिएन त।
सुन्नु भएन?
हजुर,
अहिले सुन्नुभयो?
अहिले अलिक सुने।
अलिअलि सुन्नुभयो है। अनि भोर्लेतिर के गर्दै हुनुहुन्छ?
बसी बसाइ हो, खाना बनाउँदैछु। हजुर खाना खानुभयो?
हाम्रो खाना हुन बाँकी छ, एकैछिनपछि खानेछौँ। अनि कार्यक्रम सुनिराख
ए, हाम्रो पनि बाँकी छ, अब सँगै खाने है त। हजुर आउनु होला यतै।
हस् हस् हस्, भोलितिर हामी आउने कोसिस गर्छौँ है। अनि कार्यक्रम सुन्नु भएको छ कि सुन्नु भएको छैन?
हजुर हजुर, कार्यक्रम सुन्दैछु।
सुन्दै हुनुहुन्छ है।
हजुर
ल ठिक छ, हामी गाउँखाने कथा लिएर उपस्थित भएका छौँ कि 1 नम्बरदेखि 10 नम्बरसम्म गाउँखाने कथा रहेका छन्।
हजुर हजुर
तपाईँलाई कति नम्बरको गाउँखाने कथा राखौँ?
हजुर, केही सुन्दिनँ त, के भयो?
तपाईँलाई कति नम्बरको गाउँखाने कथा राखौँ भनेको?
एक नम्बरको राखिदिनुहोस् न है।
1 नम्बरको राखिदिने है।
हजुर, सुन्न चाहिँ मैले केही सुनेको छुइनँ।
सुन्नु भएको छैन है? ल हुन्छ, म त्यो एकैछिनमा हेर्छु है के भएको रहेछ। ल 1 नम्बरको तपाईँको भागमा सजिलो परेको छ, ध्यान दिएर सुन्नुहोस् है।
हजुर हजुर।
बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद, के होला?
बेसीमा कुलो लेकामा खेत,
कतातिर टुप्पो कतातिर फेद
कतातिर टुप्पो कतातिर फेद भनेपछि
है। तपाईँले देख्नु भएको छ पक्कै पनि, एकदम जानकारी पनि तपाईँले पाउनु भएको छ कि यो विषयमा एकदम थाहा छ।
हजुर।
तपाईँले भनेपछि चाहिँ थाहा पाउनुहुनेछ है। अलिकता दिमाग लगाउनु भयो भने पक्कै पनि मिलाउनु हुनेछ
ए खै दिमाग लाउन पनि त नसकेला जस्तो लाग्यो त मलाई त।
है। बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद, त्यसको टुप्पो कहाँ हुन्छ र त्यसको फेद कहाँ हुन्छ नै पत्ता लगाउन सकिँदैन के, तर हामीले देख्छौँ त्यसलाई। के होला है?
खै लु मलाई त आएन पो भन्नुपर्छ कि क्या हो,
के गर्ने, पास गर्ने हो?
पासै गरौँ कि क्या हो।
पासै गरौँ है।
हजुर।
ल यसको सही जवाफ म भनिहाल्छु होइन उषाजी। बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद, यसको सही जवाफ रहेको छ इन्द्रेणी है। इन्द्रेणी तपाईँले देख्नु भएको छ?
इन्द्रेणी?
बेसीमा कुलो लेकमा खेत, जब हामी अब असार लाग्यो होइन, अब बर्खा लागेपछि त एकदम धेरै इन्द्रेणी देख्न पाइन्छ नि है।
हजुर हजुर। ए
कतातिर टुप्पो कतातिर फेद, त्यसको टुप्पो कहाँ आएर बसे हुन्छ, फेद कता हुन्छ, पक्कै पनि पत्ता लगाउन सकिँदैन है। हुन्छ, कार्यक्रममा आउनुभयो, कुराकानी पनि गर्न पाइयो, आगामी बसाइमा सम्झिँदै गर्नुहोला। आजको बसाइबाट हामी छुट्छौँ है।
हस्,
नमस्कार।
नमस्कार।
यतिखेर उषाजी हुनुहुन्थ्यो भोर्लेबाट, मिठो कुराकानीका साथ छुटिसकेका छौँ र तपाईँको पालो रहेको छ 010 5 20 961 हामीले खुला राखेका छौँ र यतिखेर भने कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। 010 5 20 961 खुला छ र म स्वागत गर्ने तयारीमा छु। कोही मित्र आइसक्नु भएको छ। नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म बिमला तामाङ, धादिङको साथबाट।
के तामाङ भन्नुभयो?
बिमला तामाङ।
विमला तामाङ है।
हजुर।
विमलाजी आराम हुनुहुन्छ?
आरामै छु। अनि हजुर दाइलाई?
हाम्रो सब ठिकठाक छ। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि केही काम छैन, यत्तिकै बसी बसी नै भन्नुपर्छ।
यत्तिकै बसी बसाइ है। खानपिन भयो कि बाँकी छ?
नै बाँकी नै छ। हजुरले खानुभयो?
हाम्रो पनि खाना हुन बाँकी छ, एकैछिनपछि खानेछौँ। अनि कार्यक्रम सुनिराख्नु भएको छ कि सुन्नु भएको छैन?
सुनिरहेको छु।
सुनिराख्नु भएको छ है।
हजुर।
आहा, ल ठिक छ, खुसी लाग्यो हामीलाई सुनिराख्नु भएको छ होइन। हामी गाउँखाने कथा लिएर उपस्थित भइराखेका छौँ।
हजुर।
कति नम्बरको गाउँखाने कथा राखौँ?
7 नम्बरको राखिदिनु न।
कति नम्बर भन्नुभयो विमलाजी? उहाँ सम्पर्कबाट छुटिसक्नु भएको छ। पालो तपाईँको हो। 010520961 खुला राखेका छौँ र यतिखेर कोही मित्र आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
नमस्ते दाजु, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म सिद्धलेकबाट हो। नाम चाहिँ भन्नै पर्ने हो र?
नाम भन्नुहोस् न, के हुन्छ? आफ्नो नाम भन्न पनि तपाईँलाई अप्ठ्यारो लाग्छ हो?
म सीता बोलेको, सिद्धलेक गाउँपालिकाबाट।
सीताको पछाडि के होला?
सीता भट्ट।
ए सीता भट्ट, सिद्धालेख गाउँपालिकाबाट है।
हजुर हजुर।
आराम हुनुहुन्छ सीताजी?
आराम छु दादाहरू नि।
हाम्रो सब ठिकठाक छ। अनि तपाईँसँग हामी के पहिलोचोटि कुराकानी गर्दैछौँ हो?
हजुर हजुर।
अनि कार्यक्रम कतिको सुन्ने गर्नुहुन्छ?
कार्यक्रम त एकदम सुन्छु दाजु।
एकदम सुनिन्छ। अनि फोन के नलागेको कि फोन गर्ने कोसिसै नगर्नु भएको?
फोन त गरिरहेको, लाग्दै लाग्दैन, के गर्ने।
आज चाहिँ कहाँबाट झुलुक्क झुल्क्यो है?
हजुर हजुर। अहिले पनि ट्राई गर्दा गर्दा बल्ल बल्ल लाग्यो।
बल्ल बल्ल लाग्यो। ल ठिक छ, हामी गाउँखाने कथा लिएर उपस्थित भइराखेका छौँ। कति नम्बरको गाउँखाने कथा राखौँ?
कति कति गयो होला, कति बाँकी छ?
1 नम्बर गयो, 3 नम्बर गयो, 5 नम्बर गयो, बाँकी सबै छन्।
ए 2 नम्बरको राख्नु न।
2 नम्बरको राखौँ है।
हजुर
ल 2 नम्बरको तपाईँको भागमा सजिलै परेको छ, ध्यान दिएर सुन्नुहोस् है।
हजुर।
ओजन छैन उचाल्न गाह्रो, दुई हातले पहिरिए टाउकोलाई भलो, के होला?
टोपी भन्छु दादा म त।
के भन्नुभयो?
टोपी, ढाका टोपी।
ढाका टोपी भन्नुहुन्छ है। के गर्ने, यसैलाई सही जवाफ मानौँ त उसो भए?
हजुर हजुर। हुन्छ दादा हुन्छ।
हुन्छ भन्नुभयो। ल ठिक छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन म पक्कै पनि गाँठो बनाएर ठ्याक्क हेर्नेछु। तपाईँले दिनुभएको उत्तर सही मिलेको छ सीताजी, तपाईँलाई धेरै धेरै बधाई छ। अब बस्ने भएका ककसको लागि सम्झने सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ।
सर्वप्रथम हजुरको लागि।
धन्यवाद छ।
अनि प्रविधिमा को हुनुहुन्छ?
सुनिताजी हुनुहुन्छ।
उहाँको लागि। अनि उहाँ मेरो के अरे पाल्पामा हुने मेरो आमाको लागि, अनि मेरो यहाँ नलाङमा हुने मेरो बुवाको लागि, अनि मेरो भाइहरू भन्नुपर्दा काठमाडौँमा दुईवटा भाइहरू छन् उहाँको लागि, अनि त्यति नै हो दादा।
हुन्छ, कार्यक्रममा आउनुभयो, आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। आजको बसाइबाट हामी छुट्छौँ है। नमस्कार।
हस् त, नमस्कार।
यतिखेर हामीसँग हुनुहुन्थ्यो सीताजी सिद्धालेखबाट। मिठो कुराकानीका साथ छुटिसकेका छौँ र हामी अब भने एउटा सुमधुर भाका राख्नेछौँ। दर्शन दा, म मनिषा बन्जारा केटिएमबाट हो, सुन्दैछु प्रोग्राम, राम्रो लाग्छ भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी आशिष ठकुरी, राम अर्याल, निरु अधिकारी, त्यसै गरी मनोज तामाङ, गुड मर्निङ धादिङ 106 मेगाहर्ज हाल मलेसियादेखि भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। अनिल पाठक कपिलजीले पनि हामीलाई यतिखेर सुनिराख्नु भएको छ है। यहाँहरू सबैलाई धन्यवाद दिँदै यतिखेर भने हामी तपाईँहरूको माझमा पिरतीको काखमा भन्ने सुमधुर भाका तपाईँहरूको माझमा राख्नेछौँ। कुलेन्द्र विश्वकर्मा अनि साथीहरूको सुमधुर आवाजमा सजेको भाका राख्नेछौँ। यो भाकापछि हामी कुराकानीको साथ उपस्थित हुने नै छौँ। हामी सँगै रहनुहोला।
छाती चिरी पठाएको सानो तिम्रै नाममा हो माया गर्ने मुटु नै पठाउला पिरतीको घाममा। भिज्ने आँखा सुकाउली हाँसोले छाती चिरी पठाएको नासोले सानो तिम्रै नाममा हो माया गर्ने मुटु नै पठाउला पिरतीको घाममा। हो माया गर्ने मुटु नै पठाउला पिरतीको घाममा।
नेपालकै ठुलो आँखा अस्पतालको सञ्जाल भएको दृष्टि आई केयर सिस्टमद्वारा सञ्चालित अत्याधुनिक प्रविधि सहित अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल अब काठमाडौँको कलङ्कीमा। हाम्रा सेवाहरू: बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, जलबिन्दु र पर्दाको शल्यक्रिया, भिटिएस प्रविधिबाट अल्छी आँखाको उपचारको साथै सम्पूर्ण आँखाको परीक्षणका लागि दृष्टि आँखा केन्द्र, शिवचटार, कलङ्की। फोन नम्बर 01 40 32 961 र 62, वेबसाइट drishtieye.org। अन्य शाखाहरू विश्वज्योतिमल जमल, चाबैल मेडिकेयर सँगै तथा बिर्तामोड र वीरगंजमा पनि। दृष्टि आँखा केन्द्र।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
मुक्तिनाथ जीवन वरदान योजना, भविष्य आफ्नै हातमा, जीवन सुरक्षा मुक्तिनाथमा।
मुक्तिनाथ जीवन वरदान योजना। नेपालमै पहिलो पटक रु 5 लाखको क्यान्सर विरुद्ध सुरक्षा,
साथै रु 10 लाखसम्म दुर्घटना मृत्यु बिमा,
सर्वाधिक ब्याज दर,
लकर सुविधामा 50% छुट।
निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ, निशुल्क इन्टरनेट ब्याङ्किङ।
नेपालको जुनसुकै भिजा नेटवर्क एटिएमबाट बिना कुनै अतिरिक्त शुल्क रकम निकाल्न सकिने,
किराना अनलाइनबाट काठमाडौँ उपत्यकाका ग्राहकहरूलाई रु 500 बराबरको गिफ्ट भाउचर।
साथै अन्य सुविधाहरू सहित।
मुक्तिनाथ विकास ब्याङ्क।
जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
सिमेन्ट उद्योगको इतिहासमा नेपालमै पहिलो पटक निर्माण सम्बन्धी हरेक जिज्ञासाको समाधान अब हामी राख्दैछौँ तपाईँकै हातमा। प्रस्तुत छ जगदम्बा सिमेन्टद्वारा जारी हाम्रो घर मोबाइल एप, जसमा तपाईँले पाउनुहुन्छ निर्माण सामग्रीको खोज, home cost calculator, cement quality parameter, earthquake safety, Jagadamba cement test reports, Jagadamba सिमेन्टको profile, साथै कम्पास, युनिट कन्भर्टर र वे टु बाई जस्ता एडभान्स फिचर्स। हाम्रो घर मोबाइल एप, हाम्रो घर एप एन्ड्रोइड फोनमा प्ले स्टोरबाट सिधै डाउनलोड गर्न सकिन्छ र शीघ्र नै एप स्टोरमा पनि उपलब्ध हुँदैछ। के तपाईँले डाउनलोड गर्नुभयो?
मेरो देश मेरो Jagdamba cement.
Zenith Samurai Japanese language. Samurai Japanese language. के तपाई सक्षम र सुरक्षित भविष्यको लागि जापान जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने हामी कहाँ आउनुहोस्। जापानको प्रतिष्ठित विश्वविद्यालयबाट अध्ययन गरी जापान देखेर भोगेर सिकेर आउनुभएका दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा NAT, GIPT N4, N5 तह र अन्तर्वार्ता विशेष कक्षा सञ्चालन भइरहेको छ। अहिले त नेपालले जापानसँग श्रम सम्झौता समेत गरिसकेको छ। त्यसैले वर्किङ भिसामा जानको लागि विशेष तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। Zenith Samurai Japanese language, Nilkantha 3, Beech Bazar, Dhading Besi, Dhading, Sanima bank सँगैको घर। थप जानकारीको लागि सम्पर्क दीपक थापा। सम्पर्क मोबाइल नम्बर 9862721577, 9862721577। Zenith Samurai Japanese language. Samurai Japanese language. Nilkantha 1 धादिङको चमेरे गुफा जाउँ, पर्यटन प्रवर्धनलाई टेवा पुर्याउँ।
Nilkantha 1 धादिङको चमेरे गुफा जाउँ, पर्यटन प्रवर्धनलाई टेवा पुर्याउँ।
धादिङको एकमात्र शान चमेरे गुफाको पहिचान। धादिङको पर्यटकीय क्षेत्र चमेरे गुफामा जाने बाटोमा निर्माण भएको सिँढी उद्घाटन कार्यक्रम प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य माननीय रामकुमार अधिकारीज्यूको प्रमुख आतिथ्य तथा विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा हुन गइरहेकोले यहाँहरू सम्पूर्णलाई उपस्थित भई कार्यक्रम सफल पारिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
कलाकारहरू मनमाया वाइबा
सीता लामा
र राकेश गुरुङ लगायत स्थानीय कलाकारहरू।
कार्यक्रम हुने मिति 2076 साल असार 13 गते।
समय बिहान 10 बजे। स्थान कन्यादेवी आधारभूत विद्यालयको प्राङ्गण, नीलकण्ठ 1 गैरी बसाह। आयोजक नीलकण्ठ नगरपालिका वडा नम्बर 1 को वडा समिति र चमेरे गुफा विकास समाज धादिङ। थप जानकारीका लागि भोज बहादुर गुरुङ, मोबाइल नम्बर 9861 280 727, 9861 280 727।
ओहो साउजी नमस्ते।
नमस्ते। अब बाबुले के चाहियो?
मलाई चामल चाहिएको थियो एक बोरा जति।
चामल?
हजुर।
टोली आएको छ, सटर लगाएर छिटो धाउनुहोस् है, धाउनुहोस्, कर धेरै तिर्नु पर्ला, सटर धाउनुहोस्।
भाग भाग भाग, सटर पर्यो, भाग भाग, सटर पर्यो।
होइन, किन आत्तिनु भयो, के भएर?
अन्पन बेला आधा छैन हौ, म सटर लाउँछु, तिमी जाऊ त।
यहाँ साउजी, त्यसको लागि त अहिले सोल्युसन हब छँदैछ नि।
Solution hub?
हजुर, सोलुसन हब। ट्याक्स, भ्याट र कर चुक्ता, घर दैलोमा नै दैनिक पार्ट टाइम, फुल टाइम लेखा व्यवस्थापन सेवा प्रदान गर्ने, सबै किसिमको व्यवसाय, उपभोक्ता समिति, सङ्घ संस्था तथा सहकारीहरूको लेखा परीक्षण गर्न सहयोग गर्ने, बैंक तथा वित्तीय संस्थाहरूको लागि आवश्यक कागजातहरूको तयारी, नयाँ व्यवसायको सुरुवात तथा भइरहेको व्यवसायको स्तर उन्नतिको लागि व्यावसायिक योजना बनाइने, नगरपालिका तथा गाउँपालिकामा कार्यक्रम माग गर्न प्रस्तावना तयार गरिदिने, कम्प्युटर लेखा सफ्टवेयर र व्यवसाय तथा सहकारी सम्बन्धी तालिम प्रदान गरिने। सोलुसन हब, शान्त बजार, धादिङ बेसी, ओम शान्ति चलचित्र मन्दिरसँगै। फोन नम्बर 010521053, मोबाइल नम्बर 9851100149 र 9851165001।
नमस्कार, म एक व्यापारी। मेरो सारा समस्या सोलुसन हबले पुरा गर्यो। तपाईँको पनि कुनै समस्या छ भने सोलुसन हबलाई सम्झिनुहोस्, तपाईँलाई पनि ढुक्क।
साह्रै राम्रो सुनैको गहना, कुन पसलमा किनेको भन न, बिहे छिन्नु छ दुई चार सय गहना अझै किन्नु छ।
खोजे जस्तै गहना किन्नलाई, ढिका सुनमा लगानी गर्नलाई, नलाङ बकुले सुनचाँदी पसलमै जानु सजुले।
हामी कहाँ रसायन नगरिकन तयार गरिएको सुनचाँदीको गहनाहरू पाइन्छ।
बकुले सुनचाँदी पसल, धादिङबेसी पुछार बजार। फोन 010520053, मोबाइल 9841561890।
जानु सजुले।
समुदायका लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
हजुर मित्र, सुमधुर भाका अनि कार्यक्रमको लागि लिएको छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुनिराख्नु भएको छ समुदायका लागि समुदायका आवाज रेडियो धादिङ 106 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक दोभान र लोकदोभानको आज हामी मङ्गलबारको बसाइमा छौँ र मङ्गलबारको बसाइमा 1 नम्बरदेखि 10 नम्बरसम्म गाउँखाने कथा लिएर उपस्थित भइराखेका छौँ। तपाईँ आउन सक्नुहुन्छ। 010520961 खुला राखेका छौँ। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर।
हेलो नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म बिमला तामाङ, अघि फोन कट भएको थियो।
ए विमला तामाङ, अघि फोन काटियो है।
हजुर
अह विमलाजी आराम हुनुहुन्छ?
आरामै छु।
अनि कतातिर हुनुहुन्छ अहिले?
घरमा प्रोग्राम सुनेर बसिरहेको छु है।
ए घरमै जे होस् कार्यक्रम सुनेर बस्दै हुनुहुन्छ है। अघि पनि कुराकानी भइसकेको छ होइन?
हजुर।
तपाईँलाई अब हामी गाउँखाने कतै राख्छौँ नि त, कति नम्बरको राखौँ?
7 नम्बरकै राखिदिनु न, यसो प्रयास गर्छु नि।
7 नम्बरकै राखौँ है।
हजुर।
ल, तपाईँको भागमा 7 नम्बरको सजिलै परेको छ, ध्यान दिएर सुन्नुहोस् है। दिनभरि फालाफाल रात परेपछि ताना तान के होला?
एकचोटि भन्नु त दाइ।
दिनभरि फालाफाल रात परेपछि ताना तान के होला? के हुन्छ होला है?
लुगा होला है दाइ,
लुगा भन्नुभयो,
ओढ्ने चिराग।
ओढ्ने सिरक भन्नुहुन्छ है।
हजुर।
के गर्ने, यसैलाई सही जवाफ मानौँ कि अन्य विकल्पमा कुनै सोच्ने?
नगर्ने यसैलाई भन्नेलाई।
यसैलाई सही जवाफ मानौँ है।
हजुर।
ल ठिक छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन? विमलाजी, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ, तपाईँलाई बधाई छ। यसको सही जवाफ सिरक रहेको छ। कार्यक्रममा आउनुभयो, सही जवाफ पनि मिलाउनु भयो। अब बस्ने भएका कसको लागि सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ।
फर्स्ट अफ अल त हजुर दाइको लागि,
धन्यवाद छ।
अनि टेक्निसियन हुने दिदीको लागि, ए दिदी हो कि दाइ हो?
दिदी नै हुनुहुन्छ।
ए दिदीको लागि, अनि त्यो धादिङ होल न्युजको लागि, मेरो साथीहरू धेरै हुनुहुन्छ, सम्पूर्णको लागि भन्दै बिदा हुन्छु। नमस्ते।
नमस्कार। यतिखेर विमला तामाङ हुनुहुन्थ्यो, सही जवाफ दिएर बिदा भइसक्नु भएको छ र अघि नै फोन बिचैमा काटिएको थियो, हाम्रो सम्पर्क टुटेको थियो, तर फेरि पनि प्रयास गर्नुभयो र फेरि फोन लगाउन सफल हुनुभयो। यहाँलाई धन्यवाद छ। र पालो तपाईँको हो। 010520961 खुला राखेका छौँ र आजको बसाइमा हामी गाउँ खाने कथा लिएर उपस्थित भइराखेका छौँ। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर। कोही मित्र आउने तयारी गर्नुभएको थियो तर हाम्रो सम्पर्क पक्कै पनि टुटेको छ होइन। यतिखेर म थोरै कमेन्ट लिन्छु, त्यसपछि तपाईँहरूको फोन पनि हामी लिनेछौँ। कोही मित्र आउने तयारी पनि गरिराख्नु भएको छ। दिलु सिन्जाली सागर मगर लेख्नुहुन्छ, दर्शन दा हेर्दैछु, धेरै राम्रो छ कार्यक्रम, इन्डियादेखि हो, नेपाल घर दाङ हो, मिस you all भन्नुभएको छ, यहाँलाई धन्यवाद छ। मनिषा बन्जडाजीले पनि हामीलाई सुन्दैछु काठमाडौँबाट भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ होइन यो कमेन्टको लागि। त्यसै गरी अर्को कमेन्ट हामीलाई लेख्नु भएको छ यतिखेर, हेलो दाजु सन्चै, म दाङदेखि भूपेन्द्र ओली, राम्रो रहेछ हजुरको प्रोग्राम भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ है यो मिठो कमेन्टको लागि। त्यसै गरी ओठको हाँसो खोल्न थाल्छ अमृत सापकोटा बोल्न साथै, लोक दोभान लाइभ देखेँ फेसबुक खोल्न साथै भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। नमस्ते लोक दोभान, म कवि सबिन दोलखाली हाल काभ्रेबाट यो तातो घामसँगै लोक दोभान लाइभ सुन्दैछु है भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। युवराज कार्की, मिडिया प्रेमी प्रेम घले, रश्मि गिरिजीले गुड मर्निङ अल भन्नुभएको छ। नारायण एनटिसी त्यसै गरी हामीलाई सुनिराख्नु भएको छ र हेलो भनेर देव प्रसादजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। Manoj Tamang good morning Dhading 106 mega हाल मलेसियादेखि भनेर कमेन्ट गर्नुभएको छ। Hello radio Dhading good morning, म अर्जुन खनाल कुमपुर 9 रैकर हाल केटिएमबाट भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद। Good morning all of you भनेर सुमित्रा श्रेष्ठजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। Good morning all of you भनेर शिव पाठकजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
नमस्ते दाइ,
नमस्ते नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म धुस्रीबाट किसान दाइ।
धुसेनीबाट। के भन्नुभयो?
किसान दाइ।
किसान है।
हजुर,
किसानको पछाडि के होला?
किसान चेपाङ हो दाइ।
किसान चेपाङ धुसिनीबाट है।
हजुर,
किसानजी आराम हुनुहुन्छ?
अनि एकदमै, अनि दाइहरूको नि
हाम्रो सब ठिकठाक छ। अनि धुसिनीतिर के गर्दै हुनुहुन्छ आजभोलि?
खेती किसान गर्दै हो दाइ।
खेती किसानतिरै व्यस्त हुनुहुन्छ है।
हजुर,
अनि खानपिन भयो कि बाँकी छ?
खानपिन बाँकी नै छ दाइ।
खानपिन हुन बाँकी छ है। हामीलाई सुन्नु भएको छ कि सुन्नु भएको छैन?
हजुर, सुनिरहेको छु दाइ।
सुनिराख्नु भएको छ। हामी गाउँखाने कथाको साथ उपस्थित भएका छौँ होइन?
हजुर,
तपाईँलाई कति नम्बरको गाउँखाने कथा राखौँ?
6 नम्बरको राखिदिनु न दाइ।
6 नम्बरको राख्दैौँ है।
हजुर,
हस् ल हुन्छ, तपाईँलाई हामी 6 नम्बरको राख्छौँ, ध्यान दिएर सुन्नुहोस् है त।
हुन्छ।
चाँदीको ठेकीमा स्याउलाको बिर्को के होला?
हजुर,
चाँदीको ठेकीमा स्याउलीको बिर्को के होला?
ए मुला दाइ।
मुला भन्नुहुन्छ है।
हजुर,
के गर्ने, मुलालाई सही जवाब मान्ने कि अन्य विकल्पमा कुनै सोच्ने?
खै यसैलाई होला दाइ, गेस हो है।
खोइ यसैले होला, गेस मात्रै है।
हजुर,
ल ठिक छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन हामी गाँठो बनाऊँ त।
हुन्छ दाइ।
हस् ल, तपाईँले दिनुभएको उत्तर गलत भएको छ भन्न हामी कसरी सक्छौँ र है। तपाईँले सही जवाफ मिलाउनु भएको छ, यसको सही जवाफ मुला रहेको छ। कार्यक्रममा आउनुभयो, सही जवाफ पनि मिलाउनु भएको छ। अब बच्ने भएका कसको लागि सम्झने सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ।
पहिले चाहिँ त्यो हजुरका लागि,
धन्यवाद छ।
अनि हाम्रो घर परिवारका लागि, अनि किसान भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूका लागि दाइ।
हुन्छ, कार्यक्रममा आउनुभयो, आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। हामी छुट्छौँ है, नमस्कार।
नमस्कार।
यतिखेर हामीसँग किसान चेपाङ हुनुहुन्थ्यो दुसिनीबाट। मिठो कुराकानीका साथ छुटिसकेका छौँ। 10:50 गइसकेको छ होइन। हामी अब अन्तिममा छौँ, एकजना मित्रसँग कुराकानी गर्नेछौँ र साथमा मन छुने भएका त छँदैछ है। कोही मित्र आउने तयारी गरिराख्नु भएको छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
हजुर दाइ नमस्कार।
नमस्ते नमस्ते, कहाँदेखि को बोल्नुभयो?
ए म सीतालेक दुईबाट जानुका
सिद्धालेख 2बाट जानुका। जानुकाको पछाडि
खनाल।
जानुका खनाल। जानुकाजी पछाडि रेडियो बजिराखेको छ हो?
हजुर हजुर।
ए ल ठिक छ, त्यसलाई अलि सानो बनाउनु भयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो है।
ए हस् भइहाल्छ नि।
अनि सिद्धालेख कुन ठाउँ भन्नुभयो?
सीतालेक दुई नलाङबाट।
ए नलाङदेखि। अनि के गर्दै हुनुहुन्छ नलाङतिर?
केही छैन दाइ, बसी बसाइ नै हो।
बसी बसाई। खानपिन भयो कि बाँकी छ?
खाइसकेँ।
खाना भइसक्यो है।
हजुर।
हामीलाई सुन्नु भएको छ त? अनि
ए म सुनिरहेको छु।
सुनिराख्नु भएको छ है। अनि असार लागेको छ, के छ रोपाइँ गर्ने तयारी कतिको चलेको छ, के भइराखेको छ बताइदिनुहोस् न अलिअलि।
होइन दाइ, त्यस्तो केही पनि छैन, पानी परेको छैन, बेला भएको छैन भनौँ न।
ए पानी परेको छैन, त्यति बेला भएको छैन होइन?
हजुर हजुर।
आहा ल ठिक छ, खेतमा लागेको मकै पनि पाक्ने पाक्ने बेला भए पनि होला है।
अँ भन्नु पर्यो।
आहा ल ठिक छ, हामी गाउँखाने कथा लिएर उपस्थित भएका छौँ। जानुकाजी तपाईँलाई कति नम्बरको गाउँखाने कथा राखौँ?
ए कति कति नम्बर छ भनिदिनु त, मैले त बिर्सेँ क्या।
4 नम्बर बाँकी छ अनि 8, 9, 10 रेली बाँकी छ।
9 नम्बरको राखिदिनु न।
9 नम्बरको राखौँ है।
हजुर।
ल ध्यान दिएर सुन्नुहोस् है।
हस् भन्नुहोस् त।
दुई औँलाले समातेर मुखभित्र तानी, भोग तिर्खा नमेटिए नि मानिसले खानी, के होला?
ए भन्नुहोस् त दाइ।
दुई औँलाले समातेर मुखभित्र तानी होइन, भोग तिर्खा नमेटिए पनि मानिसले खानी।
हजुर। ए म चाहिँ चुरोट भन्छु है दाइ।
चुरोट भन्नुहुन्छ, के गर्ने? चुरोटलाई सही जवाफ मान्ने हो त उसो भए?
म चाहिँ गेस हो, यही भनिदिन्छु दाइ, मिले नि नमिले नि।
मिले मिल्ला, नमिले नमिल्ला, होइन?
हजुर हजुर।
घर जाने होइन, खेतबारी जाने होइन।
त्यही त, 4-5 रुपियाँ जाला, त्यही हो।
4-5 रुपियाँ फोनमा खर्च होला, बास त्यति हो है।
हो दाइ।
ल ठिक छ, तपाईँले दिनुभएको उत्तर सही मिलेको छ कि छैन जानुकाजी, म ठ्याक्कै गाँठो बनाउने छु अनि फुकाउँछु अनि हेर्छु के रहेछ है। दुई औँलाले समातेर मुखभित्र तानी, भोक तिर्खा नमेटिए नि मानिसले खाने। यसको सही जवाफ तपाईँले दिनुभएको चुरोट सही जवाफ मिलाउनु भएको छ, तपाईँलाई बधाई छ जानुकाजी। अब बधाईको साथमा अब बस्ने भाका कसको लागि सम्झने सम्झनाका सन्देशहरू बाँड्न सक्नुहुन्छ?
स्पेसल त हजुरकै लागि भनौँ न है, धेरै पछि फोन आएछ।
धन्यवाद छ तपाईँलाई।
अनि सुनिता दिदीको लागि पनि होइन, अनि यहाँ सुन्दै हुनुहुन्छ एउटा मेरो दाइ, उहाँको लागि पनि, रेडियो धादिङ जसै सुनेर बस्नु भएको छ उहाँहरू सबैको लागि र मलाई जानुका खनाल भनेर चिने नचिने सम्पूर्णको लागि।
हुन्छ, कार्यक्रममा आउनुभयो, आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। आजको बसाइबाट हामी छुट्छौँ है, नमस्कार।
दाइ नमस्कार।
यतिखेर जानुका खनाल हुनुहुन्थ्यो, हामीसँग मिठो कुराकानीका साथ सही जवाफ दिएर बिदा भइसक्नु भएको छ। हामीसँग थोरै कमेन्ट रहेको छ, म कमेन्ट लिन्छु, त्यसपछि हामी अन्तिममा पक्कै पनि छौँ है। नारायण एन्डीजीले हामीलाई सुन्दै हुनुहुन्छ, कार्की सुदीपजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी आइदा I'm from Dubai, अब बस्ने सङ्घ सबै साथीहरूलाई अनि फ्यामिलीको लागि भनेर रोशन श्रेष्ठजीले हामीलाई कमेन्ट गर्नुभएको छ। नरबहादुर ठाकुरजीले पनि धेरै सम्झना रेडियो धादिङलाई भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। सोनु कुमारजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ, नरहरि कुमारजीले पनि हामीलाई सुनिराख्नु भएको छ। यतिखेर हामी अन्तिममा छौँ। आज फोन गर्ने मित्रहरू हुनुहुन्थ्यो, बुद्ध चेपाङ सही जवाफ मिलाउनु भयो, प्रेम घले सही जवाफ मिलाउनु भयो, उषाजीले पास गर्नुभयो, विमला तामाङजीले पनि सही जवाफ, सीता भट्टजीले पनि सही जवाफ, किसन चेपाङजीले पनि सही जवाफ, त्यसै गरी जानुका खनालजीले पनि हामीलाई सही जवाफ मिलाउनु भएको थियो। आज हामीले करिब 7 जना मित्रसँग कुराकानी गरेछौँ है, सबैजनाले सही जवाफ मिलाउनु भयो, उषाजीले मात्रै पास गर्नुभएको थियो है। कार्यक्रममा हामी जति साथीहरूसँग कुराकानी गर्न पायौँ आज, यहाँहरू सबैलाई धन्यवाद छ। त्यसै गरी फोन गर्दा गर्दै फोन लागेन, निराश नहुनुहोस्, अर्को हप्ता अन्य बसाइमा अवश्य पनि तपाईँको फोन लाग्छ भन्दै यतिन्जेल सुनेर साथ दिनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत संसारको जुनसुकै कुनामा बसेर सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइलाई प्रायोजन गर्ने हुलास जस्ता पातालाई पनि धन्यवाद छ। त्यसै गरी मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन हरदम हरपलमा जुटिराख्ने प्राविधिक मित्र सुनितालाई धन्यवाद छ। निरन्तर साथ दिने मित्र उज्जवल विवशलाई उस्तै मिठो सम्झना छोड्दै कार्यक्रम लोक दोभानको बसाइबाट म तपाईँहरूकै दुःख सुखको साथी अनि कार्यक्रम प्रस्तोता अमृत सापकोटा आफूसँग आफै हारेमा यो सुमधुर भाका छोड्दै कार्यक्रमको लोक दोभानको बसाइबाट छुट्टिन्छु। हवस् त, नमस्ते।
वर्षौँ कुरे अझै नि कुर्छु, सानो तिम्रै मुख देख्न आतुर छु, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा।
जिन्दगीले अनौठो मोड दियो, मेरी माया कहाँ लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। अनौठो मोड दियो, मेरी माया कहाँ लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ